अचानक प्रकाश दाहालको निधन भएपछि भद्रगोलमा परिणत भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयलाई लयमा फर्काएकी गंगा दाहालमाथि यति बेला विभिन्न तरिकाले प्रहार हुन थालेको छ। हामी सबैलाई थाहै छ, प्रकाशको निधनपछि प्रधानमन्त्री प्रचण्ड र उनको सचिवालय भद्रगोलमा परिणत भयो। एक्लो छोरो गुमाउँदाको पीडा प्रधानमन्त्री प्रचण्डसँग छँदै थियो। त्यसले पार्टी पङ्क्तिमा पनि भद्रगोलता ल्याएकै थियो। तिनै भद्रगोल परिवार र सचिवालयलाई सम्हालेर परिवार संयोजक प्रचण्डलाई आजको दिनसम्म कुशलतापूर्वक डोर्याउने पनि आखिर गंगा दाहाल नै हुन्। व्यक्तिगत जीवन रोजेको भए गंगा दाहाल आफ्नै तरिकाले जिउन सक्थिन्। प्रकाश दाहालदेखि सीता आमासम्मको निधन भएपछि देश र जनताको पक्षमा काम गर्नको लागि संयोजक प्रचण्डको अभाव र सक्रियता घट्न नदिनको लागि एउटी छोरी, एउटा स्वकीय सचिवको रूपमा गंगा दाहालले जे भूमिका निर्वाह गरेकी छिन्, परिवारका सदस्य र राजनीतिक रूपमा गंगाले खेलेको भूमिकाको इतिहासले पक्कै पनि मूल्याङ्कन गर्ने नै छ। तर अहिले तिनै गंगा दाहालमाथि भइरहेको नाङ्गो आक्रमणले फेरि एउटा प्रश्न जन्माएको छ। सिङ्गो जीवनको माया मारेर जनयुद्धमा होमिएकी गंगा दाहाललाई अहिले प्रचण्डसँग जोडिएर गरिरहेको प्रचारबाजी कतिको न्यायसङ्गत होला? यसको जवाफ पक्कै समयले दिने नै छ। हुन त इतिहासलाई सरस्वती फर्केर हेर्ने हो भने सामान्यतया नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जोडिएका व्यक्तिहरूमाथि विभिन्न समयमा हुने गरेका प्रहार कुनै नौलो विषय होइन। नेपालको राजनीतिमा प्रचण्डलाई कमजोर बनाएर निहित स्वार्थ पूरा गर्न खोज्नेहरू यसको निरन्तर खेती गर्दै आएका छन्, जुन नयाँ कुरा भने होइन। प्रचण्डसँग जोडिएका अधिकांश व्यक्तिहरूलाई निहित स्वार्थका लागि विवादित नै बनाएका छन्, चाहे त्यो व्यापारी होस्, पार्टीका नेताहरू होस् या परिवारकै सदस्य किन नहोस्। उनीहरूलाई विवादित बनाएर आफ्नो स्वार्थ पूरा गर्नेहरूको इतिहासदेखि कमी थिएन। जो प्रचण्डसँग निकट देखिए उनीहरूमाथि प्रहार गरेर प्रचण्डलाई गलत साबित गर्न हिजोदेखि नै एकथरी मानिसहरू हात धोएर लागेको प्रश्नै छ। व्यापारी अजय राज सुमार्गीदेखि कथित राष्ट्रवादी कहलिएका मेडिकल व्यापारी दुर्गा प्रसाई यसका ज्वलन्त उदाहरण हुन्। प्रचण्डसँग उठबस देखिनु अघि विवादरहित देखिएका अजय र दुर्गा दुवै प्रचण्डसँग जोडिएसँगै विवादित बनाए। सुमार्गीको मुक्ति टावर प्रचण्डको बुबाको नामसँग मेल खाएकाले उनै भएको आरोपसम्म लगाउन भ्याए। न मुक्ति टावर प्रचण्डको थियो, न सुमार्गीको कालो धनलाई प्रचण्डले सेतो नै बनाएका थिए, तर भन्न केही बाँकी राखेका थिएनन्। त्यसैगरी मेडिकल व्यापारी प्रसाईसँग नाम जोडिएर पनि प्रचण्डलाई बदनाम गराउने थुप्रै कोसिसहरू नभएका होइनन्। आरोपको क्रममा प्रसाईको सबै सम्पत्ति प्रचण्डसम्म भनियो, तर आजसम्म आइपुग्दा यी सबै गलत साबित भएका छन्। प्रसाई एकाएक गणतन्त्र विरोधी भएर प्रचण्डलाई समेत गाली गलोजमा उत्रिएका छन्। प्रसाईको नाममा प्रचण्डका विरुद्ध लेख्ने बोल्नेहरू कहाँ छन्, कहाँ लुके थाहा छैन, तर प्रसाई चाहिँ उनै प्रचण्डको नेतृत्वमा भएको 10 वर्षको जनयुद्धबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै बदल्ने कथित राष्ट्रवादी आन्दोलनमा लागेका छन्। यति मात्र होइन, निर्माण व्यवसायी शारदा अधिकारीको सहारा लिएर पनि प्रचण्डलाई विवादित बनाउने राजनीति जारी छ। संयोगले व्यवसायी अधिकारीको घरमा भाडामा लिएर खुमलटार बसेका प्रचण्डमाथि उनै अधिकारीको कर्मलाई लिएर अराजनीतिक आरोप लगाइरहेको तथ्य छर्लङ्गै छ। अरू त अरू विद्यमान कानुन बमोजिम अधिकारीको निर्माण कम्पनीले प्राप्त गर्ने ठेक्काका कुनै पनि काममा अधिकारीकै कारणले हुने ढिलाइमा पनि प्रचण्डले नै गाली खानु परेको छ। अधिकारीकै गल्तीमा पनि प्रचण्डमाथि नै गाली गर्नुपर्ने राजनीति आज पनि जारी छ। प्रधानमन्त्री प्रचण्ड खुमलटार सर्नु अगाडिको प्रसङ्ग पनि छ। नयाँ बजारमा बस्दा उक्त घर नै प्रचण्डको भनेर मूलधारका भनिएका मिडियाले ठुलै अक्षरले समाचार लेखे। लाजिमपाटका रातो घर पनि प्रचण्डकै हो भनेर लेखेनन् मात्रै, कतिपय राजनीतिक दलका विशिष्ट होइन अशिष्ट नेतृत्वहरूले भाषणसम्म गर्न भ्याए। लाजिमपाटबाट प्रचण्ड खुमलटार सरेपछि भने नयाँ बजार र लाजिमपाटमा भाडामा लिएर प्रचण्ड बसेको घरले गाली खान परेको छैन। मतलब प्रचण्डसँग जोडिने व्यक्ति मात्र होइन, भौतिक संरचनालाई पनि गाली गर्न नछाड्ने समाजमा हुर्किएका मानिस हौ हामी। इतिहास साँची छ। आज जसरी गङ्गामाथि चारैतिरबाट प्रहार भइरहेको छ, त्यसरी हिजो प्रचण्ड पुत्र स्वर्गीय प्रकाश दाहालमाथि प्रहार हुन्थ्यो। केही न केही कुनै न कुनै बहानामा प्रकाशमाथि राजनीतिक र सामाजिक रूपमा प्रहार भएकै हुन्थ्यो। प्रचण्डलाई कमजोर बनाउनको लागि प्रकाश दाहालका व्यक्तिगत जीवनसँग सम्बन्धित घटना मात्र होइन, उनीसँग सम्बन्ध नै नभएका विषयले समेत कथा बनाएर प्रचारबाजी हुने गरेकै हो। गंगा दाहालमाथिको प्रहार मूल रूपमा प्रचण्डलाई कमजोर बनाउन खोज्नेहरूको षड्यन्त्रको तानाबाना नै हो। प्रचण्डको नाम जोड्ने बित्तिकै व्यापारी, ठेकेदारदेखि कलाकारसम्मलाई प्रहार गर्दा आफ्नै छोरी गङ्गालाई प्रहार गर्नु नयाँ विषय पक्कै होइन। प्रतिक्रियावादीहरूको आजको प्रहारलाई परास्त गर्नका लागि सबै माओवादी र परिवर्तनका पक्षधरहरू एक हुन जरुरी छ। राजा महाराजा भन्नेहरूलाई चिहानमा पुर्याएका प्रचण्डलाई कमजोर बनाउने प्रयास आज पर्यन्त जारी छ। गंगा दाहालमाथि भइरहेको आजको प्रहार त्यसैको निरन्तरता हो। यो प्रविधिसँग सजग त हुनुपर्छ नै, तर डराउनु भने पर्दैन। अर्को कुरा चाहिँ भन्नै पर्छ, गंगा दाहालमाथि राज्यको कुनै निकायले छानबिन गरिएको छ भने त्यसलाई सघाउनै पर्छ। राज्यको निष्पक्ष निकायले गरेको छानबिनलाई सघाउनु हरेक निकायको दायित्व हो। तर यदि छानबिन नै भइरहेको भए पनि त्यसलाई प्रभावित पार्ने गरी यो वा त्यो नाममा मिडिया ट्रायल गरिन्छ भने त्यो चाहिँ सरासर गलत नै हुनेछ।